Hey guys, welcome to my YouTube channel. This is my very very first video and I'm super excited for this. Keep watching my video till the end. ल टक्कसँग हाम्रो गाउँको वेदरको कन्डिसन चाहिँ यस्तो छ अहिले हैन। अनि मेरो कन्डिसन चाहिँ यस्तो छ। अहिले चाहिँ यस्तो बब्बाल देखिरहेको छ, सबैतिर हरियो। बट यतातिर चाहिँ धेरै नै जङ्गल भयो, बट स्टिल लुकिङ ब्युटिफुल है। यता पुरै जङ्गल छ। अनि हाम्रो गाउँतिरको रोड चाहिँ यस्तो छ। अस्ति 3 दिनदेखि चाहिँ लगातार घाम लागिरहेछ। अब चाहिँ अलिअलि दसैँको भाइब्स आउन थाल्यो। अस्तितिर त पुरै पानी परेर पुरै झ्याउ भइरहेको थियो कि, त्यही भएर चाहिँ बर्खाको फिल नै भइरहेको थियो। 3 दिन भयो होला, 3 दिन जति भयो होला पुरै घाम लागेको। स्टिल अहिले पनि घाम लागिरहेछ। यतादेखि गयो भने नागिटार पुग्छ। ल सर्लक्क देखाउनु पर्दा चाहिँ यो चाहिँ नागिटार हो होइन। अहिले चाहिँ भनौँ न राम्रै देखिरहेछ। पर चाहिँ एउटा फुटबल ग्राउन्ड पनि छ, अस्ति भर्खर नै बनाएको यो चाहिँ होइन। नागिटारको कन्डिसन चाहिँ बबालै छ। यो चाहिँ इलेक्ट्रिसिटीको पुरै पोलहरू छ छेउछेउमा चाहिँ। अघि चाहिँ म परको साइडमा थियो भने अहिले चाहिँ म यताको साइडमा आइसकेँ होइन। ग्राउन्ड चाहिँ होइन, यो बब्बाल बनाएको रहेछ। म पनि अराउन्ड 1 वर्षपछि यो नागिटारमा आउँदैछु। पहिला म हुँदा चाहिँ यो ग्राउन्ड थिएन। यो चाहिँ कति 6 महिना जति भयो होला यो बनाएको चाहिँ। बब्बाल देखिरहेको छ। 6 महिना त बढी नै भयो होला, तैपनि एकदमै राम्रो छ है। यहाँ चाहिँ थोरै पानी जम्ने रहेछ। यस्तो छ है नागिटारको कन्डिसन चाहिँ अहिले। ठिकै छ, यतिको त राम्रै बनाएछ होइन। टक्कसँग पानीमा है यसरी हाम्रो गोठालो। पानी त चिसो रहेछ यार। यतिको त भेटुकाको बच्चाहरू मात्र। यता बिचतिर चाहिँ गहिरो छ, लाइक भैँसीहरू पौडी चुप। पहिला बच्चातिर चाहिँ हामी यतातिर पौडी खेल्थ्यौँ, तर त्यतिखेर चाहिँ अलिक ठुलो नै थियो। अहिले चाहिँ पानी नपरेको कारणले चाहिँ सुकिसकेको छ। ल यत्तिको मात्रै छ होइन। अहिले चाहिँ भैँसी मात्रै पौडी खेल्छ। गाउँको बाटोहरू चाहिँ यस्तो छ है, पुरै जङ्गलै जङ्गल होइन। जता हेरे पनि जङ्गल, उता हेरे पनि जङ्गल, यता हेरे पनि जङ्गल, जङ्गलै जङ्गल हुन्छ। यो कटुस फल्ने सिजनमा चाहिँ भालुहरू जताततै हुन्छ। त्यो खालको भालु होइन नि फेरि, पुरै जङ्गलमा पाइने भालु हो, अर्कै खालको भालु हो त्यो। अर्कै खालको भालु होइन त्यो, साँच्चीकैको भालु हो। हाम्रो गाउँमा चाहिँ टन्नै आउँछ। ताल पऱ्यो भने मान्छेलाई नि टोकिदिन्छ होइन। Be careful guys. हाम्रोमा चाहिँ नेचुरल भालुहरू आउँछ, त्यस्तोवाला भालु चाहिँ छैन फेरि। पहिला भर्खर हामी आउँदाखेरि चाहिँ यता पुरै जङ्गलै जङ्गल थियो। अहिले चाहिँ पुरै कोदो नै कोदो भएछ। खेतीपाती मान्छेले सब गरी। यो पनि हाम्रै गाउँकोहरू हो, यो पनि पुरै हाम्रै गाउँको हो, हाम्रै गाउँको मान्छेहरूको। हाम्रो पनि छ होला सायद तलतिर, छैन होला यसपालि, हामीले छोडिसक्यौँ। पहिला चाहिँ हाम्रो नि थियो यतातिर थोरै, हाम्रो भन्दा नि हाम्रो आमाले गर्नुहुन्थ्यो, हामी त कामै गर्दैनौँ है। सब जङ्गल थियो, अहिले चाहिँ यस्तो कोदो नै कोदो छ, मकै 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 त अहिले सब भाँचिसकेर त। ल भेन्चुरी मिटर सब फाडी हानिसकेछ त जङ्गलहरू। त्यही त पहिला म घरमा हुँदा चाहिँ यता जङ्गलै जङ्गल थियो, अहिले त सबैतिर कोदो फलिरहेको छ त। के हो यार, यस्तो तरिकाले चाहिँ भएन है। ल अलिक जङ्गललाई नि जोगाउनु पर्यो। के हो यो, सब फाडी हानिसकेछ त मादर भेन्चुरी मिटरहरू। हेर्दा सिलाम टक्कसँग। ए गाउँमा त जता हेरे नि जङ्गलै जङ्गल। हाम्रो बाटोहरू चाहिँ अलिकति जङ्गल भएछ कि यो बर्खाको टाइम भएर होला। स्टिल बर्खाको टाइम नै सकेको छैन नि त, राम्रोसँग सकेको छैन, त्यही भएर चाहिँ अलिकति जङ्गलै जङ्गल जस्तो लाग्छ है, जता हेऱ्यो नि जङ्गल, ठुल्ठुलो जङ्गल। ल यो चाहिँ टक्कसँग हाम्रो भलिबल ग्राउन्ड होइन, विशेष गरी चाहिँ जेनजीहरूको लागि चाहिँ यो कसरत गर्ने ठाउँ हो। यो पोलहरू सब हामीले हालेको थियौँ पहिला। माथिको यो पनि, यो जाली किनेको चाहिँ अराउन्ड कति 7 वर्ष जति भयो होला, तर राम्रै देखिरहेको छ त यत्तिको त है। केटाहरू छ भने भरैतिर भलिबल पड्काउनु पर्यो, पड्काइहाल्ने हो के, सबैतिर पड्काइहाल्ने हो। चिक हानौँ न म कतिको रहेछ टक्कसँग। हात निस्किने रहेछ त यार पुरै। ए पहिला बच्चाहरूमा यो माथि हामीले खेल्ने गर्थ्यौँ। हाम्रो भलिबल ग्राउन्ड हो यो। बच्चा बेलामा कति 6-7 तिर पढ्दाखेरि होला, बड्याङ बड्याङ पुरानो बलको चाहिँ हामी खेल्थ्यौँ के बच्चा बेलामा। ठुलो चाहिँ यतातिर खेल्थे, यो यस ठाउँमा यो ठाउँमा खेल्थे, हामी चाहिँ माथि खेल्थ्यौँ। रमाइलो हुन्थ्यो यार। Oh my God. भरे बेलुका चाहिँ केटाहरू भयो भने भलिबल हान्नु पऱ्यो अलिअलि। म त सक्दिनँ होइन, भर्खरै गाउँ आएको हो नि त, ब्रोइलर भइसकेँ म। अहिले चाहिँ म घर आइसकेँ। आम्मामा गर्मी त यार डेन्जर छ त है। यता हाम्रो महारानी इमी, यता हेरो। गर्मी त्यस्तो डेन्जर छ नि अहिले होइन, खतरा लाग्यो यार मलाई। यो काँक्रालाई चाहिँ मैले यसरी खानुपर्ने हुन्छ। यो चाहिँ गाउँको लोकल काँक्रा हो होइन, बब्बाल मिठो छ। बब्बाल छ यो चाहिँ लोकल, के हो स्टार जस्तो छ त पुरै म त। बब्बाल मिठो। गाउँ आएपछि छुट्याउनै नहुने चिज यो हो नि त फेरि आम्मा। ल हेरौँ साथीहरू, प्योर कोदोको हो यो, कोदोको रस। मैले चाहिँ कसरी खाने हो भने भित्र देखिँदैन रहेछ। आमामा लास्टै कडा यार, यो त म खान सक्दिनँ। ओ my God, यस्तो छ यार। गाउँमा भएपछि यतिको त गर्नुपर्छ है। लौ खाओ मेरो जनताहरू, खाओ। लामा डराउँछ त फेरि। अलि यो सेतो भालेसँग भए चाहिँ दुई थाल चाहिँ मजाले जान्छ है। के हो र, जान सक्छ दुई थाल जति चाहिँ। खाँदैन त माहरू। आइज आइज। खाओ खाओ, खाके मरो खाके मरो, खानकै लागि जन्मेकोहरू। अब चाहिँ सुँगुरलाई चारो दिनुपर्ने अरे। यो दुईटा त के हो यार, यो कसरी लाने हो? यसरी दुईटा लग्ने होइन, हुँदैन त यार। यसरी लग्ने। सुँगुरको खोर कता छ फेरि खोज्नु पर्ने छ। उता छ जस्तो लाग्छ मलाई है। यता छ सुँगुरको खोर। सुँगुर मासुमा पल्किने। सुँगुरको खोर यतै कतै हुनु पर्ला।
यता रहेछ सुँगुरको खोर। ए। खोइ कहाँ छ सुँगुर? दुईटा रहेछ त मा कसम, सुँगुर त उताको दुईटा रहेछ। यसलाई चाहिँ यसरी सफा गर्नुपर्ने हुन्छ होइन। सफाइ। यसरी। ए, एउटालाई चाहिँ, यो सानोलाई चाहिँ यता खुवाउनु पर्ने रहेछ। सानोलाई चाहिँ खुवाइसक्यो, अब ठुलोको पालो यता छ। ठुलो चाहिँ डर लाग्ने। यो ठुलोको चाहिँ यसको कान चाहिँ सबसे मिठो हो। यो कान सबसे मिठो। यो त खासै मिठो लाग्दैन मलाई। यो सानो चाहिँ ठिक्कको खाने खालको छ। ला माछाले भाग्छ त फेरि। ठिक छ, ठिक छ, खाऊ खाऊ खाऊ। हाम्रो गाउँको इभिनिङ भ्यू चाहिँ यस्तो देखिन्छ होइन, बब्बाल हरियो। अनि मेरो इभिनिङ भ्यू चाहिँ यस्तो देखिन्छ। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, अर्को भिडियोमा भेटौँला।